हामी यस्ता घटनाहरूले मर्माहित भएका छौँ। मर्माहित भएरै हामीमा कहिलेकाहीँ भावहरू उथलपुथल हुन्छौँ र हामी यस्ता भावहरूले सरकारलाई च्यालेन्ज गर्छौँ। के सरकारले हाम्रो आवाज सुन्छ? सुन्छ भने हामी सुनाएर छोड्छौँ, हुँदै यदि सुन्दैन भने सरकार कहाँ छ हामी प्रश्न चिन्ह गर्छौँ। यसैले म आज यहाँ भइआएका घटनाहरूको परिवेशलाई एउटा केही कविताको शीर्षक दिएर लेखेको छु। लेखिदेऊ न सरकार निधारमा। लुट्यो रे चोरले जनतालाई दिउँसै, लुट्यो रे भ्रष्टाचारीले देशलाई दिउँसै, दिउँसै लग्यो चोरलाई प्रहरीले चौकीमा, दिउँसै लग्यो सम्मान दिँदै भ्रष्टाचारीलाई अदालतमा, साँझमै धरोटीमा रिहा गरिदिन्छ सरकार। उसैले चिन्यो, उसैले जान्यो, थाहा छ उसैलाई, यसैले त सम्मान दिँदै धरोटीमा रिहा गरिदिन्छ सरकार। के जनताले चिन्यो, राज्यले चिन्यो ती चोर भ्रष्टाचारी र तिनका कर्तुतलाई? यसैले बिन्ती लेखिदेऊ न सरकार निधारमा चोर र भ्रष्टाचारी भनी। पुरुषले किशोरी वृद्ध बालिकालाई बलात्कार गर्यो रे, नियतले गर्यो, प्रतिशोधले गर्यो, आवेगले गर्यो, षड्यन्त्रले गर्यो, निधारमा बलात्कारी लेखिदेऊ न सरकार, निधारमा बलात्कारी लेखिदेऊ न सरकार। दिउँसै हत्या हिंसा विटण्डता मचाउँदै हिँड्छ, नियतले गर्यो, प्रतिशोधले गर्यो, आवेगले गर्यो, पेसाले गर्यो, निधारमा हत्यारा लेखिदेऊ न सरकार, निधारमा हत्यारा लेखिदेऊ न सरकार। वृद्ध आमा बाउप्रति दानवीय व्यवहार गर्यो, अल्पत्र पारी बाटोमा छोड्यो, जोइ पोइको छाडा तन्त्रमा पर्यो, पैतृक सम्पत्तिको दुरुपयोगपछि दुर्व्यवहारमा पार्यो, त्यस्ता व्यभिचारी धर्म छाडा सन्तानहरूलाई निधारमा कुपुत्र लेखिदेऊ न सरकार। अनि हेर घुम्ने मेचमाथि बसेर सरकार तिमी चोरलाई हेर, भ्रष्टाचारीलाई हेर, बलात्कारीलाई हेर, कुपुत्रलाई हेर, न दोहोरिएलान् ती पात्र खलपात्र, आफ्नै इज्जतको खातिर, स्वाभिमानको खातिर, प्रतिष्ठाको खातिर। देखिनेछन् तिनका निधार धेरै परबाट, आउनेछन् तिनका कर्मका गन्ध धेरै टाढा टाढा दूर गाउँबाट, जोगिनेछन् जनता, आमा, देश र राष्ट्र, अनि धेरै कम हुनेछन् राष्ट्रमा चौकी, सुधार केन्द्र र वृद्धाश्रम। नतिजा फेरिनेछ देशको क्रान्ति, आउनेछ आमाको मुहारमा शान्ति, अनि लगाइदिन्छन् आमा निधारमा टीका। चोर भ्रष्टाचारी बलात्कारी कुपुत्रहरूलाई प्रमाण स्वरूप टीका लगाइदेऊ न सरकार निधारमा, लगाइदेऊ न सरकार निधारमा, भरिदेऊ न सरकार कर्मका फल ट्याटु बनाई तिनकै दर्पण तिनकै निधारमा, तिनकै दर्पण तिनकै निधारमा।
नमस्कार, सैघाली अनलाइन टिभीमा आज हामी यस्तो स्थानमा आइपुगेका छौँ जहाँ अत्यन्तै दुःख लाग्दो दयनीय अवस्थामा हामीले एकजना यस्तो पीडित व्यक्तिलाई हामीले भेटेका छौँ। सुन्दै पनि अचम्म लाग्ने, आजभोलि यो पछिल्लो अवस्थामा एकदमै यो निर्मलाको जुन अपहरणपछि जो बलात्कारीले हत्या गर्यो, त्यसपछि पोखराको श्रेया सुनारलाई अपहरण गरी बलात्कार गरी हत्या गरियो। त्यस सन्दर्भमा यो बिचमा हेर्दाखेरि थुप्रै अपहरणका घटनाहरू घटिरहेको हामीले सुनिरहेका छौँ। यो अत्यन्तै दयनीय अवस्था हो। यसमा को जिम्मेवार छ भन्ने कुरामा राज्य पक्षले यसमा आफ्नो तर्फबाट गर्नुपर्ने कार्य गरिरहेको छु भनेर दर्शाइरहेको अवस्था छ र आम नागरिकले हामी असुरक्षित भयौँ, थुप्रै घटनाहरू घटिरहेका छन्, यो राज्यको पक्षबाट हामीले सुरक्षा पाउनु पर्यो भन्ने आम जनमासको माग पनि बढिरहेको छ र यसो हुनुमा जिम्मेवार को छ भन्ने आज प्रश्न चारैतिरबाट उठिरहेको छ। यस्तै सन्दर्भमा फेरि हामी भर्खरै 2075 साल असोज 11 गते स्वयम्भू स्थित बडीगार्ड नजिकै बस्ने बुवा कुमार लामा, आमा चित्रा कुमारी पनेरुका सुपुत्र देवराज लामा परिवारको सम्पर्कविहीनमा हुनुहुन्छ। त्यहाँ हामी आएका छौँ र देवराज लामा जबदेखि परिवारको सम्पर्कविहीनमा हुनुभयो, उहाँका परिवारहरू एकदमै आपत्तिजनकमा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, पीडित हुनुहुन्छ। देवराज लामा बिहान करिब बिहानको 5:30 बजेदेखि परिवारको सम्पर्कविहीनमा हुनुहुन्छ र परिवारजनहरूले सम्बन्धित निकाय पुलिस प्रशासनमा करिब 10 बजे जानकारी दिनुभएको थियो र जानकारी दिए लगत्तै पुलिस प्रशासन र परिवारजन सबै खोजी कार्यमा दौडिराख्नु भएको छ। तर पनि अझैसम्म सत्य तथ्य घटना बाहिर आएको छैन र देवराज लामा सकुशल भेटिनु भएको छैन। यस सम्बन्धी म देवराज लामा के आमासँग केही कुरा गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
छोरा हराएकोमा त एकदमै पीडा त छ नै, हामी सबैलाई पीडा छ, यो एकदमै दयनीय अवस्था हो। छोरा चाहिँ त्यो दिन के भनेर जानुभएको थियो बाहिर?
हजुर, बिहानमा ऊ उठ्यो नानीले, ऊ जहिले पनि बहिनी र दादासँगै उठ्ने, बहिनीलाई गेममा पुऱ्याउने अनि ऊ रिटर्न भएर मर्निङ वाक जाने आउने हुन्थ्यो। अनि उठ्यो, मम्मी बाई, बाबा बाई भनेर निस्क्यो घरबाट। अनि बाबु छिटो आऊ भनेर मैले भन्न नि सकेन त्यो दिन, म टाउको दुखिराखेको थियो, मलाई सिटामोल खुवाएरै गएको हो उसले। अनि गयो, आउला छोरा आउला छोरा, आएन।
नआइसकेपछि तपाईँहरू सबभन्दा पहिले कहाँ पुग्नुभयो?
हामी माथि स्वयम्भू गयौँ, खोज्यौँ, जताततै खोज्यौँ, यताउता सबै खोज्यौँ, तर कतै छैन। त्यस पछाडि हामी त्यहाँ सिसी क्यामेरा हेर्न खोज्यौँ, बत्ती गएको छ भनेर त्यहाँको पुलिस फोर्सले भन्यो। त्यस पछाडि हामी तल आयौँ, तल आएपछि अनि खबर गरिहाल्यौँ, रिपोर्ट गरिहाल्यौँ, मेरो बच्चा हरायो त्यहाँ स्वयम्भूबाट माथिबाट भन्यौँ। अनि त्यस पुलिस फोर्सलाई निवेदन लेखेर बुझाइसकेपछि उसले 24 घन्टा भन्यो। मैले भने 24 घन्टासम्म त मेरो बच्चा जे पनि हुनसक्छ, छिटो प्रयास गर्नुपर्छ भने मैले। त्यस पछाडि तारन्तार हुन थाल्यो, प्रयास पनि भयो। त्यस पछाडि ब्यारेकबाट मान्छेहरू आएर पुलिसहरू त्यहाँ सबै जङ्गल जङ्गल स्वयम्भूको सबै जङ्गल खोताल्यौँ हामीले, सबै सबै खोताल्यौँ, सबै फोर्सहरू लाएर, तर कहीँ पनि छैन। दिनकै खोतालेका छौँ हामी, बिहान 3 बजेदेखि बेलुका 12 बजीसम्म स्वयम्भूमै हुन्छौँ हामी, प्रत्येक दिन हुन्छौँ, खोतालेका छौँ, तर स्वयम्भू इलाकामा छैन बच्चा। अनि अरू ठाउँमा सबै ठाउँमा खोजिसकेका छौँ हामीले, जुन जति पनि गुम्बाहरू छ, मन्दिरहरू छ, यो वरिपरिको ठाउँमा बुझिसकेका छौँ, खोजिसकेका छौँ, तर भेटेको छैन, अहिलेसम्म फर्केको छैन। म यहाँ छु म भनेर एक कल पनि गरेको छैन। कहाँ छ अब, कुन अवस्थामा छ, कसले के गरेको छ त्यो पनि थाहा छैन।
दैनिक जसो उहाँ चाहिँ स्वयं जानुहुन्थ्यो बिहान?
हजुर, जहिले पनि 5:30 बजे यहाँबाट निस्किने, 6:45 बजे घरमा आइसक्ने बच्चा हो। आएर आफै दुध बनाउने, हर्लिक्स खाने अनि होमवर्क गर्ने, कन्टिन्यू उसको त्यही हुन्थ्यो।
उहाँको स्वभाव कस्तो थियो?
उसको स्वभाव भनेको घरबाट कहिले पनि बाहिर निस्किन्थेन। अब यहाँ घरमा आउने, स्कुल जाने टाइममा स्कुल जाने, आउने, खाजा खाने, जे गर्नु छ घरमै गर्ने। ऊ अलिकति चञ्चले स्वभाव त हो बच्चादेखि नै, जे गर्नु छ घरमै फुटाउने, भत्काउने, टुटाउने, जे गर्नु छ उसलाई नयाँ चिज देखेपछि फुटाउनु पर्छ, भत्काउनु पर्छ, त्यो गर्ने रुममै हो, बाहिर गएर होइन। उसले अहिलेसम्म दायाँ बायाँ कसैको छरछिमेकको कसैको पनि त्यस्तो केही दायाँ बायाँ कसैलाई तकार मकार भन्ने उसको ह्याबिट छैन, सबैलाई रेस्पेक्ट गर्ने ह्याबिट थियो।
अन्य टाइममा कति समयभित्र आइपुग्नुहुन्थ्यो उहाँ स्वयम्भू गइसकेपछि?
जहिले पनि 6:45 भित्र ऊ रुममा आइसकेको हुन्छ जहिले पनि।
उहाँले त्रिरत्न आवासीय विद्यालयमा कक्षा 7 मा अध्ययनरत हुनुहुन्थ्यो।
हजुर हो, कक्षा 7 मा पढ्ने बच्चा हो, तर पढाइमा पनि ऊ राम्रो बच्चा हो, स्कुलमा पनि सबैको नै राम्रो बच्चा हो, सबैको नजरमा नै छिरेको बच्चा हो, तर अहिले यो के भयो थाहा छैन।
अनि पुलिस प्रशासनमा जानुभयो, निवेदन पनि हाल्नुभयो, अनि त्यहाँबाट तुरुन्तै चाहिँ उहाँहरू खोजी कार्यमा दौडिनु भयो?
तुरुन्तै भनेको अब 1-1.5 घन्टा त्यत्तिकै भयो, त्यहाँ यताउता फोटोहरू बनाउने यताउतामा लाग्यौँ हामी 2-3 घन्टासम्म। त्यस पछाडि अनि कतैबाट कन्ट्याक्ट हुन्छ कि हुन्छ कि भनेर सबै ठाउँमा फ्याक्स गऱ्यौँ, तर कतै पुलिस प्रशासनले यहाँ छ भनेर खबर नगरेपछि अनि सबै फोर्सहरू लिएर हामी स्वयम्भू जङ्गलतिर छिर्यौँ, तर छैन, कतै पनि खबर भएन।
कहीँ यताउता साथीभाइको लहैमा लाग्ने, यताउता जाने त्यस्तो ऐपछि पनि गर्नुहुन्थ्यो?
थाहा छैन, हामीले त्यसरी अहिलेसम्म थाहा पाएको छैनौँ। घर छोडेर ऊ कहिले पनि नहिँड्ने हो, जानु छ भए पनि मम्मी म एकछिन त्यहाँ बर्थडेमा सबै बर्थडेमा जान्छु ल, एकछिनमा आइहाल्छु भन्ने हो, तर साथीसँग यताउता बराल लिएर कहिले पनि हिँड्ने बच्चा होइन, गएको छैन।
अनि पुलिस प्रशासनले कस्तो आश्वासन दिएको छ?
उहाँहरूले पनि त्यही भन्नुभएको छ, कसैले उसलाई कतै लिएर बसेको छ, कतै केही गरेर चाहिँ त्यो फालेको छ भए, कतै के गरेको छ भए हामीले यति खोजिसकेका छौँ, खबर गरेका छौँ, चोक चोकमा छ, बाहिर बोर्डर बाहिर गएको भए नि थाहा हुन्थ्यो, गएको छैन। ऊ कतै साथीसँग चाहिँ घुलमिलमै रहलेर बसिरहेको छ, कुन दिन हामीले भेट्न त भेट्छौँ भन्नुभएको छ।
जस्तो त्यस्तो अपहरण गरेको कसैले त्यस्तो केही शङ्का आशंकाहरू छ कि छैन?
अहिलेसम्म मेरो दुश्मनी भनेको कसैसँग पनि छैन, तर अब नहुँदा नहुँदै पनि गऱ्यो भए त अब थाहा छैन, तर पनि अब यसले नै हो भनेर अपहरण गरेको हो कि अब के भयो, अब त्यहाँ चाहिँ योगा गरिरहेको अवस्थामा भेटियो भनेको छ। त्यति बेला चाहिँ मेरो बाबुलाई मेरो शङ्का छ कि यो ड्रग्स टोलीले चाहिँ मेरो बच्चालाई त्यस्तै कुनै चिज सुँघाएर चाहिँ लट्ठ्याएर चाहिँ उठाएर लिएर गएर कतै भुलाइराखेको छ कि मेरो सोचमा चाहिँ त्यस्तो छ।
पहिला त्यस्तो खाने ड्रग्सहरू होइन, त्यस्तो लागु पदार्थहरू खाने गर्नु निकै थाहा पाउनुभयो कि भएन?
नै छैन, अहिलेसम्म थाहा छैन, त्यस्तो केही छैन।
अनि विद्यालयबाट कस्तो कार्य भइरहेको छ?
हजुर, विद्यालयबाट नि गरिराख्नु भएको छ, सक्दो प्रयास गरिराख्नु भएको छ, प्रिन्सिपल सर आफै खटिनु भएको छ, तर पनि केही खबर पाएको छैन।
भेटिनुहुन्छ भन्ने आशामा त हुनुहुन्छ?
हजुर, आश त छ, तर पनि
भेटिनुहुन्छ।
खै अब
खोजी कार्य छ। कतै कतैबाट यस्तो अब छरछिमेक टोलहरूबाट यस्तो बच्चा देखेको कहीँबाट खबर पाउनुभयो कि पाउनु भएन?
खै खोजे हिजो कतैतिर त्यहाँ देखेको भन्ने कुरो त सुनेको छ, तर कन्फर्म छैन, एक्ज्याक्टली हो भन्ने त छैन, तर हो कि होइन अझ खोजी कार्य जारी छ।
दर्शकवृन्द, हामीले देखिहाल्यौँ देवराज लामाको आमाको अवस्था एकदमै दयनीय छ। हुने पनि भयो। यस्तो बच्चा हुर्काएर आज 14 वर्षसम्म सँगै बसेको बच्चा एक्कासी आफूबाट सम्पर्कविहीन हुँदाखेरि कसको आमा बुवाको मन रुँदैन र कसको आमा बुवालाई पीडा हुँदैन र आज एकदमै पीडादायी अवस्थामा उहाँहरू हुनुहुन्छ। यस्ता घटनाहरू थुप्रै भइरहेका छन्। किन आखिर यस्तो हुन्छ? बच्चाहरू नै अहिले टार्गेटको अवस्थामा छन्, किन त्यस्तो गृहले त्यस्तो गर्छ? यसमा सबै सम्बन्धित सरकारवालाहरू एउटा संवेदनशील भएको अवस्था छ कि छैन भन्ने कुरा पनि अहिले दुविधाको रूपमा भइरहेको अवस्था छ। र सरकार 2/3 बहुमतले सरकार आज निर्माण भएको छ। यो सरकारबाट हरेक व्यक्ति, समाज र नागरिकले आशा गरेको थियो, तर त्यस अनुसार चाहिँ कार्य हुन नसकेको भन्ने पनि एकदमै आलोचना आइरहेको छ। यो हुनुमा अहिले सबै सम्बन्धित सरकारवाला जो छन् उनीहरू नै जिम्मेवार छन्। जस्तो हामी समाजबाट पनि अलिकति उठ्नुपर्ने, अलिकति समाजमा पनि हामी चाहिँ जागरुक हुनुपर्ने र त्यस्ता व्यक्तिहरूलाई अलिकति जनचेतनामूलक शिक्षा दिनुपर्ने सबै सम्बन्धित सरकारवाला र सरकारको पक्कै पनि जिम्मेवार हो। र आज एउटा बालक हराउँछ, भोलि अर्को बालक हराउँछ, यसरी दैनिक रूपमा बालकहरू हराउने, बेपत्ता हुने, हत्या हुने, हिंसा हुने यस्तै घटनाहरू घट्यो भने आज हामी नागरिकहरू एकदमै असुरक्षित हुने र सिङ्गो देशमा नै आँच आउने र यो विश्वमा नै नेपाल एउटा शान्त क्षेत्र हो भन्ने बाट हामी चाहिँ एकदमै दुविधामा हुनेछौँ भन्ने मलाई लाग्छ। र फेरि पनि म चाहिँ हाम्रो देवराज लामा बाबु जुन हराउनु भएको छ, उहाँ परिवारबाट सम्पर्कविहीन हुनुहुन्छ, उहाँसँग फेरि पनि म कुरा गर्न चाहन्छु। अब अन्त्यमा के भन्नुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने अहिले यो जुन चलिरहेको छ यो जताततै मन्दिर होस्, जुनसुकै ठाउँमा होस्, गुम्बा होस्, मन्दिर होस्, यस्तो ठाउँमा प्लिज यो ड्रग्सको चाहिँ प्रवेश नहोस्, होस् त कुनै अन्त्य कुनै ठाउँमा होस्, तर हुँदै नहोस् यस्तो प्रवेश नै, यो ड्रग्स भन्ने चिज नै नहोस्। सरकारले किन यस्तो गर्दैन कि जुन यो जताततै यो ड्रग्स भनेको छ, सानो 9-10 वर्ष 10 वर्षकोदेखि निषेधित क्षेत्र भनेको छ, चुरोट खान पिउन पाउँदैन भनेको छ, रक्सी पिउन पाउँदैन भनेको छ, तर यो किन चाहिँ यो निषेध गर्दैन सरकारले? यसले गर्दा चाहिँ कयौँ बच्चाहरू बिग्रिराखेको छ, कयौँ बच्चाहरूले आमा बुवाको काख रित्ताएर चाहिँ सब आमा बुवालाई रुवाएर बसिराखेको छ। त्यसमध्ये मेरो बच्चा पनि आज त्यही कुलतमा फसाएर चाहिँ कतै राखेको छ। मलाई शङ्का लाग्यो।
त्यस्तै शङ्का लाग्छ।
हजुर, त्यस्तै शङ्का लागेको छ। होइन भने अरू कुनै तरिकाले हो भए मलाई कल आउँथ्यो, तेरो बच्चा यो ठाउँमा छ, यति पैसाले मैले यसरी लगेको छु भनेर कल आउन सक्थ्यो होला। त्यो भएको छैन। र त्यसरी नै त्यही कुलतमा फस्ने बच्चाहरूले चाहिँ मेरो बच्चालाई पनि त्यसरी नै सुँघाएर चाहिँ लट्ठ्याएर चाहिँ लगेर अहिले यो कन्डिसनमा राखेको छ होला भन्ने मलाई चाहिँ शङ्का छ। त्यस्तो चाहिँ यो कुलतबाट हटाउनको लागि चाहिँ प्रत्येक ठाउँमा चाहिँ यस्तो जहाँ हिंस छ त्यो ठाउँमा चाहिँ पुगेर चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ अलिकति समातेर हुन्छ, अलिकति के गरेर हुन्छ, कडा नियम लगाएर चाहिँ त्यस कडा नियम लगाएर चाहिँ बन्देज गराइदिनु भयो भने सायद अबको बच्चाहरूको अवस्था चाहिँ यस्तो नहोला कि अबको मम्मीहरू यसरी रुनु नपर्ला कि भन्ने मेरो चाहिँ आशा छ।
आशा राख्नुहोस्, पक्कै पनि तपाईँको बच्चा भेटिनुहुनेछ। खोजी कार्य जारी नै भइराखेको छ। अहिलेसम्म उहाँ कुनै पनि मृत अवस्थामा पनि भेटिनु भएको छैन। त्यसले पनि हामीलाई चाहिँ आशा छ कि उहाँ पक्कै पनि भेटिनुहुन्छ भनेर। अब फेरि हामी एकछिन हाम्रो देवराज लामाको मामा हुनुहुन्छ, उहाँसँग केही कुरा गरौँ। उहाँको भान्जा कस्तो अवस्थामा हुनुहुन्थ्यो, कस्तो खालको हुनुहुन्थ्यो, थोरै चाहिँ बताइदिनुहुन्छ।
धन्यवाद। म अब देवराज लामा, उहाँको मामा, उहाँको ठुलो हजुरबाको म छोरा हो। भान्जा आज 5 दिन भइसक्यो, उहाँ चाहिँ परिवारबाट सम्पर्क विच्छेद हुनुभएको छ। अहिले तपाईँको यो देशको पछिल्लो परिस्थितिमा बालबच्चाहरू विशेष गरी यो टिनेजरहरू विशेष गरी तपाईँको बाल हित बाल संरक्षणको कुराहरू धेरै गरिरहँदा रहँदै पनि बालबच्चाहरू चाहिँ अति नै जोखिमपूर्ण अवस्थामा भएको हामी देख्छौँ। त्यही सन्दर्भमा अहिले मेरो एउटा भान्जा परिवारबाट सम्पर्क विच्छेद हुनुभएको छ। हामी ज्यादै चिन्तित छौँ। हामीलाई परेको पीडा अरू कसैलाई पनि, अरूलाई फेरि थप अरूलाई यो पीडा नपरोस् भन्नको लागि सरकारसँग हामी विनम्रतापूर्वक अनुरोध गर्छौँ कि सरकार अहिले बलियो अवस्थामा हुँदाखेरि पनि तपाईँको यसरी चाहिँ दिनानुदिन घटनाहरू यसरी चाहिँ दोहोरिरहँदाखेरि अब यसलाई चाहिँ सरकारले देशमा चाहिँ एउटा कानुन त बनेकै छ, अब त्यो बनेको कानुनलाई चाहिँ एउटा चाहिँ सबल सक्षम ढङ्गले त्यसलाई चाहिँ लागू गरोस् र यस्तै हरेक परिवारमा विपत्तिको घडी नआओस् भन्ने हाम्रो माग त्यही नै हो।
पुलिस प्रशासनलाई के भन्न चाहनुहुन्छ, कति उहाँहरू सक्रिय हुनुहुन्छ?
पुलिस प्रशासनको कुरा गर्दा अब अहिले पछिल्लो देशको अरू समग्र कुरा गर्दाखेरि तपाईँको धेरै घटनाहरूमा पुलिसहरू आफै पनि मुछिएको त्यस्तो अवस्थाले गर्दा हामी धेरै पुलिसहरूप्रति त्यति धेरै विश्वस्तता हामी अहिलेको यो परिस्थितिले गर्दाखेरि हामी विश्वस्त छैनौँ नै। तैपनि कतिपय घटनाहरूमा पुलिस प्रशासनले पनि सहयोग नगरेको होइन, गरिराखेको पनि उहाँहरूले गर्नु पनि भएको छ आफ्नो ढङ्गले। कतिपय ठाउँमा मलाई त लाग्छ तपाईँको हाम्रो समाज नै तपाईँको कतातिर गयो होला, किन यो विसङ्गतितिर गयो होला, यही समाजमा हुर्केका हामी, यही समाजले कतै समाज नै खराब त भएन, यही समाजका मान्छेहरू हामी समाज नै गलत बाटोतिर गलत दिशातिर त गएको होइन भन्ने भान लाग्छ।
ठिक छ, खोजी कार्यमा हुनुहुन्छ, पक्कै पनि भेटिनुहुन्छ भन्ने आशामा त हुनुहुन्छ।
आशावादी, हामी पक्का पनि आशावादी छौँ, किनभने यो तपाईँको कुनै त्यस्तो चाहिँ सफल र तपाईँको चाहिँ पेसेवर गिरोहले यस्तो घटना घटाएको भएदेखि सायद पैसाको बार्गेनिङ गर्दो हो अथवा तपाईँको चाहिँ हामीबाट अति नै गोप्य रूपमा हुन्थ्यो होला। यहाँ यताकता हिंसहरू पनि आइरहेको हुनाले गर्दा कतै तपाईँको यस्तै यो चाहिँ कुलतमा फँसेका केही त्यस्ता समूहहरूले हाम्रो बाबुलाई पनि त्यसरी नै कतै अल्झाएर राखेको छ कि भन्ने हामीलाई त्यो लागेको छ। त्यो हुनाले हामीलाई आशा छ।
कहीँ कतै भएको चाहिँ अलिअलि पाउनु भएको छ केही?
त्यस्तो ठ्याक्कै यहीँ भनेर भन्ने त त्यस्तो हामीले पाएका छैनौँ, तर केही साथीहरूले तपाईँको घटना सुन्नुभन्दा पहिला नै हामीले यस्तो किसिमको बाबुकै एजको मान्छे र उहाँकै त्यो ड्रेसअपसँग मिल्ने केही तपाईँको चाहिँ त्यस्तो देखेको हामीले यसरी देखेका थियौँ, यो घटना हामीले पहिल्यै सुन्न पाएको भए त हामी उनीहरूलाई चाहिँ समाउँथ्यौँ होला भन्ने जस्तो कुराहरू चाहिँ हामीले चाहिँ अनफर्मल रूपमा चाहिँ सुनेको हुनाले केही पाइन्छ कि भन्ने हामीलाई आशा छ।
ठिक छ, आशा राख्नुहोस्, पक्कै पनि भेटिनुहुनेछ देवराज लामा। अब फेरि हामी एकछिन देवराज लामाको छिमेकीसँग थोरै कुरा गर्छौँ। उहाँको परिवार कस्तो खालको परिवार थियो?
उहाँको परिवार पनि एउटा सामान्य परिवार हो। म उहाँकै छिमेकी आसपासमा बस्ने मान्छे हुँ। मलाई लाग्छ उहाँहरूको परिवारमा भित्तासँगै जोडिएको हुनाले उहाँहरूको परिवारमा ठुलो स्वर व्यक्तिगत रूपले म आफै पनि चिन्दिनँ। उहाँहरू टोलमा उच्छृङ्खल हुनुभएको भएदेखि मैले उहाँलाई चिन्थेँ होला। म आफै व्यवसायी भएको हुनाले व्यवसाय क्रममा कहिले घरमा त कहिले व्यवसायमा बाहिर जानुपर्ने भएको हुनाले घरमा आउँदा जाँदा उहाँहरूलाई जति पनि मैले चिन्दाखेरि मेरो परिवार असल छ र मेरो परिवार जस्तै उहाँको परिवार पनि मलाई असल लाग्छ।
बाबु पनि असल हुनुहुन्थ्यो।
बाबुलाई पनि मैले कौसीमा लुगा सुकाउन जाँदा ओर्दा बाटोमा हिँड्दाखेरि देख्दाखेरि जस्तो मेरो बच्चा मलाई पनि त्यस्तै बच्चा लाग्थ्यो र अहिले त्यही चिन्ताले नै म यहाँ उहाँहरूको दुःखमा अलिकति दुःख बाँड्न सक्छु कि भनेर आएको हो।
ठिक छ, तपाईँहरू सहयोग गर्नुभएको छ आफ्नो तर्फबाट,
हामीले आफ्नो तर्फबाट सहयोग गरिरहेका छौँ र के सहयोग गर्नुपर्छ भनेर हामी आफै पनि चिन्तित भएर उहाँको सामु आइरहेका छौँ हामीहरू।
धन्यवाद। दर्शकवृन्द, हामी सैघाली अनलाइन टिभीमा छौँ। आज हामी यो स्वयम्भू स्थित बडीघाट नजिकै आइपुगेका थियौँ, जहाँ एउटा अत्यन्तै दयनीय घटना घटेको छ। यो असोजको 11 गतेदेखि देवराज लामा, उहाँ 14 वर्षीय हुनुहुन्छ र त्रिरत्न आवासीय स्कुलमा उहाँ चाहिँ अध्ययनरत हुनुहुन्छ कक्षा 7मा। उहाँ सम्पर्कविहीन भएको आज 5 दिन बितिसक्दा पनि परिवारजनको नजिकमा उहाँ आउनु भएको छैन, कुनै पनि अत्तो पत्तो भएको छैन र पुलिस प्रशासन लगायत परिवारजन आफन्त सबै समाजले चाहिँ उहाँलाई खोजिरहेको छ, तर पनि भेटाएको छैन। आशा राखौँ हामी हाम्रो सबैको तर्फबाट उहाँलाई खोज्ने र खोजी कार्य गर्ने र उहाँका बुवा आमाको जो पीडा छ त्यो पीडामा शान्त शीतलता थप्ने काम पक्कै पनि गर्नेछौँ। उहाँ भेटिनुहुनेछ, यही नै आशा राखौँ। धन्यवाद। दर्शकवृन्द, हामी घटनालाई पहिल्याउँदै क्रममा देवराज लामाको आमाका कुरा सुनिसकेपछि देवराज लामा असोजको 11 गतेदेखि परिवारको सम्पर्कविहीन भइसकेपछि उहाँ चाहिँ बिहानको 5:30 बजेदेखि हराउनु भएको र सम्बन्धित पुलिस प्रशासनमा त्यही दिन बिहान 10 बजे आफ्नो खबर पुर्याइसकेपछि त्यहाँको प्रशासनले त्यही समयदेखि नै संवेदनशील भएर आफ्नो छोराको खोजी कार्य गरिरहेको, धेरै नै सहयोग गरिरहेको बताउनु भएको छ। त्यही सम्बन्धी हामी चाहिँ बुझ्नको लागि स्वयम्भू स्थित महानगरीय प्रहरी वृत्तमा आइपुगेका छौँ र हामीसँग अहिले हुनुहुन्छ कार्यालय प्रमुख सुधीर राज शाह, डिएसपी हुनुहुन्छ उहाँ। उहाँसँग हामी एक दुईवटा प्रश्न सोध्नेछौँ। त्यस घटनाको विषयमा के भन्न चाहनुहुन्छ डिएसपी साहब?
प्रश्नको लागि धन्यवाद। यहाँले नै भन्नुभयो जस्तै अब असार 11 गतेदेखि हराएको देवराज लामा वर्ष 14 को उहाँको परिवारबाट खबर आएपछि हामीले फर्स्ट इन्फर्मेसनदेखि नै हामीले तत्कालै हाम्रो जुन त्यो प्रोसिड्योर छ, बच्चा हराएपछि कोही पनि मान्छे हराइसकेपछि त्यसको प्रोसिड्योर प्रक्रियागत हामीले चाहिँ सम्पूर्ण युनिटहरूमा तत्काल चाहिँ हामीले काठमाडौँका विभिन्न युनिटहरूमा चाहिँ हामीले त्यो म्यासेजलाई रिले गऱ्यौँ, फोटोसहितको म्यासेजलाई रिले गऱ्यौँ। त्यस पश्चात उसको अन्तिम अवस्थामा के अरे अन्तिम कोसँग भेट भएको थियो, कहाँबाट चाहिँ हराएको थियो भन्दाखेरि उसले 5:30 बजे बहिनीलाई तेक्वान्दो खेल्न सिक्ने ठाउँमा छोडेर ऊ चाहिँ स्वयम्भूमा, प्राय स्वयम्भूमा माथि हिँड्थ्यो, स्तूपामा माथि हिँडेर सरस्वती थानसम्म जान्थ्यो भन्ने उहाँको बुवाबाट खबर आइसकेपछि त्योलाई फलो गऱ्यौँ हामीले। र उसको साथी जो चाहिँ उसको स्कुलको साथीहरू उनीहरूसँग पनि हामीले बुझ्यौँ। यो बुझ्ने क्रममा हामीले उसको स्कुलको साथीहरू, टिचरहरू, उसँग सम्बन्धित अन्य टोलका साथीहरू यिनीहरूसँग पनि बुझ्यौँ र माथि पनि जहाँ ऊ जान्थ्यो त्यो बाटोमा पनि हामीले सम्पूर्ण हेऱ्यौँ, त्यहाँको सीसीटीभी फुटेजहरू हेऱ्यौँ। यो हेर्दाखेरि ऊ हिँड्न एक्लै नै गएको छ यसमा, अनि उसलाई देख्न सक्ने कोही मान्छेहरू यिनीहरूको बारेमा पनि हामीले बुझेको छौँ। उहाँहरूसँग पनि गएर सोध्यौँ ओऱ्यौँ।
त्यो हिँड्ने नर्मली त्यहाँ हिँड्ने सामान्य हिसाबले हिँड्ने ओर्ने रहेछ। अब अहिलेसम्मको हाम्रो अनुमानमा के छ, के अहिलेसम्म आएको छ भने ऊ आफ्नो खुसीले चाहिँ कसैले उसलाई कुनै अपराध गरेर लगेको भन्दा पनि आफ्नो खुसीले चाहिँ कतै गएको हुनसक्छ साथीको लहलहीमा लागेर भन्ने चाहिँ हाम्रो र परिवारको अनुमान छ। परिवारहरूसँग लागेर, परिवार पनि उहाँको नेपाली सेनाको यहीँको कर्मचारी हुन्छ, रेन्जनगढमा हुनुहुन्छ। उहाँहरू रेन्जनगढबाट पनि यसमा खोजी क्रममा धेरै सहयोग भएको छ। उहाँहरूबाट हामीले यो स्वयम्भूको हाम्रो प्रहरी र नेपाली सेना यहाँको स्थानीयहरू मिलेर हामीले यो स्वयम्भू स्तूपाको यो जङ्गलको पुरै एरिया चाहिँ हामीले लामबद्धै भएर तलदेखि माथिसम्म चाहिँ हामीले कमिङ सर्च भन्छौँ, त्यो स्तरीय सर्च गरेको छौँ र विभिन्न सम्भावित ऊ जान सक्ने स्थानहरू सबै खोजेको छौँ। अहिलेसम्म हामीले रात दिन नभनिकन यो खोजिरहेछौँ, तर अहिलेसम्म भेट्न चाहिँ सकेको छैनौँ। किनभने अब त्यो बच्चालाई कसैले अन्य कुनै अपराध गरेर लगेको भए सायद अहिलेसम्म कुनै सुराग आइसक्थ्यो होला, तर त्यो बच्चा आफै गएको हुनसक्छ भन्ने हाम्रो अनुमान छ, परिवारको पनि र हाम्रो पनि अनुमान। त्यही लाइनमा चाहिँ हामीले गइरहेछौँ। कतै कतै बच्चालाई देखेको भन्नेसम्म पनि अपुष्ट आइरहेको छ, त्यसमा पनि गइरहेछौँ हामी। अब यसमा रात दिन नभनिकन राति 12-1 बजीसम्म पनि हुन सक्ने ठाउँहरूमा गइरहेछ। बिहान 4, 4:30 बजीदेखि नै परिवार हामी नेपाली सेनाका स्टाफहरू भएर हामी सबैतिर खोज्ने गर्ने गरिरहेछौँ। हामी लगभग लगभग नजिकमा पुग्छौँ जस्तो चाहिँ लाग्छ। अब धेरै दिन चाहिँ छैन देवराज लामालाई भेट्न, ऊ सायद अब भेटिन्छ होला जस्तो लाग्छ।
परिवारजनलाई चाहिँ भेटिनुहुन्छ भन्ने आश्वस्त पार्न चाहनुहुन्छ?
परिवारजनसँग उहाँहरूसँग त हाम्रो निरन्तर सम्पर्क भइरहेछ। परिवारलाई आफ्नो यो उमेरको बच्चा अब हराउँदाखेरि, त्यो पनि कुनै बिना कुनै खबर हराउँदाखेरि उहाँहरूलाई अब यसको चिन्ता त भइ नै हाल्छ। अब उहाँको प्राय हामी उहाँको बुवासँग कुमार लामा, उहाँ नेपाली सेनाकै कर्मचारी हुनुहुन्छ, उहाँहरूसँग हाम्रो निरन्तर कुराकानी भइरहेको हुन्छ। हामी निरन्तर यो गरौँ भनेर हामीले सबै हाम्रो संयन्त्रहरूमा म्यासेजहरू पुऱ्याएको छौँ। उसको सम्भावित भने यहाँ काठमाडौँ मात्र होइन, बाहिर तराईका जिल्लाहरूमा पनि उसको फोटोहरू तत्कालै तराईका जिल्लाहरूमा हामीले रिले गरेका छौँ। किनभने त्यहाँबाट कतै बाहिरतिर जान सक्छ कि भनेर हाम्रो सबभन्दा पहिला त हामीले यो काठमाडौँको नाकाहरू गऱ्यौँ, त्यसपछि तराईका नाकाहरूमा खबर गरेका छौँ। त्यहाँबाट पुलिसको यो चेकपोइन्टहरूबाट कतैबाट पनि क्रस चाहिँ भएको जस्तो लाग्दैन अहिलेसम्म। अब यतै वरिपरि नै कतै हुनुपर्छ सायद। अब हाम्रो अनुमान चाहिँ के छ भने ऊ कतै साथीहरूको सङ्गतमा अलिकति साथी बाहिरी साथीहरूको सङ्गतमा चाहिँ परेर एउटा मान्छेहरू कहिलेकाहीँ डेभिएट हुने जस्तो हुन्छ नि, त्यस्तो खालको कन्डिसन भए हुनुपर्छ।
जस्तो देवराजजीको आमाले भन्नुभएको थियो, उहाँको अनुसार चाहिँ कुनै त्यस्तो लागु पदार्थ खाने साथीहरूले लिएर चाहिँ उहाँलाई चाहिँ आफ्नो पहुँचबाट बाहिर राखेको हुनसक्छ भन्ने चाहिँ उहाँको एकदमै ठुलो जिज्ञासा छ। यसमा के भन्नु?
सायद योलाई नकार्न सकिँदैन, किनभने उसको उमेर 14 वर्षको हो। यो किशोर अवस्थामा बच्चाहरूलाई घरबाट सानो केही कुरा भनिदियो भने पनि त्यसले अलिकति मनमा लिएर माथि साथीहरूको सङ्गत अलिकति राम्रो मान्ने, साथीहरूसँग अलिकति घुलमिल हुन बढी खोज्ने, यो किशोर अवस्था भनेको यो बच्चाहरूको यस्तो हुनसक्छ। यसमा ऊ सजिलैसँग बाहिरी साथीहरूसँग चाहिँ गएर रमाएर नै घरको त्यति साह्रो चिन्ता नगरेर बसिरहेको पनि हुनसक्छ। त्यो एउटा चान्सेस त छँदैछ। तर त्योभन्दा हामीले चाहिँ बढी फोकस चाहिँ केमा गरेको छौँ भने ऊमाथि कुनै घटनाहरू पो घटेको छ कि भनेर हामीले त्यो चान्सलाई चाहिँ छोडेको छैनौँ। किन खोज्ने, ऊ आफ्नो हिसाबले गएर पछि घर फर्किने त्यो चान्सेस त छँदै नै छ, त्यसबाट पनि खोजिरहेको छौँ हामीले। अब उसमाथि कुनै घटनाहरू भए हुनसक्छ कि भनेर त्यो लाइनबाट पनि हामीले खोजिरहेको छौँ।
धन्यवाद जानकारीको लागि।
हस्, धन्यवाद।